जयगाउँ भ्रमणमा बीजेपी विधायकले दुईजना शारीरिक अपाङ्गता नानीहरूलाई दिए व्हीलचेयर। नमस्कार दर्शक, शनिबारको दिन कालचिनी प्रखण्डको जयगाउँ इलाकामा बीजेपीका विधायक विशाल लामा आउनुभयो। उहाँले आफ्नो पार्टीका पञ्चायत सदस्यहरूले जितेको इलाकामा पुगेर स्थानीय मानिसहरूको गुनासो र समस्या सुन्नुभयो। भ्रमणको दौरान थाहा पाइयो कि ती इलाकामा केही शारीरिक रूपमा अपाङ्ग नानीहरू पनि छन्। यस्तै एउटा घटना थियो हिरणबाला बर्मनको छोरी ज्योत्सना बर्मन, जसको उमेर अहिले 27 वर्ष छ। उहाँ पूर्ण रूपमा शारीरिक अपाङ्गता हुनुहुँदो रहेछ। विधायकले त्यो कुरा बुझ्ने साथै ज्योत्सना बर्मनलाई व्हीलचेयर सहयोग गर्नुभयो। त्यसपछि उहाँ छोटामेचे बस्ती जानुभयो। त्यहाँको मिनु रोयको छोरी पनि शारीरिक अपाङ्गता हुनुहुँदो रहेछ। जान्नमा पाउँदा पहिले त आमा बाबाले काँधमा बोकेर स्कुल लैजाउँथे, तर अहिले उमेर ठुलो भएपछि स्कुल लिएर जान नसक्दा र स्कुल टाढो भएको कारणवश नानीलाई घरैमा बिना शिक्षा र बिना फिजियोथेरापीको राख्नुपर्ने बाध्यता घर परिवारको रहेछ। उहाँको त्यो स्थिति देखेर विधायकले अर्को एउटा व्हीलचेयर त्यही परिवारलाई पनि दिनुभयो। पीडित परिवारको आमासँग उहाँले सिधा कुरा गर्दै दैनिक जीवनमा कस्तो कठिनाई भोगिरहेका छन् त्यो पनि बुझ्नुभयो। विधायकको सानो सहयोग पाउँदा ती परिवारहरू निकै खुसी भएको देखियो। यसरी विधायकले देखाउनु भएको मानवीय भावनाले समाजमा एउटा सकारात्मक सन्देश दिएको छ।
কত বয়স হয়েছে আপনার মেয়ে?
আমার মেয়ে 20 বছর।
কি আছে সমস্যা?
এর সমস্যা, হাঁটতে পারে না, এখন তো বসতে পারে, তবুও হামাগুড়ি দিয়ে ভালো করে বসতে পারে না, দাঁড়াইতে পারে না। আগে তো বসতেও পারে না, শুয়েই থাকতো খালি। একটু আর কি ওই ফিজিওথেরাপি করার পরে অনেকটা পরিবর্তন হয়েছে, এখন বসতে পারে, আবার নিজেও অল্প অল্প খাইতে পারে। আগে তো খাওয়াই দিতে লাগতো, কিছুই করতে পারতো না।
স্কুল পড়াশোনা
স্কুল পড়াশোনা আমি এমনি বাড়িতে পড়ে, আগে তো ওই যে কালচিনি একাডেমি, ওইখানে ফিজিওথেরাপি করাইতো, পড়াইতো, ওইখানে খাওয়াও দিত, ওইখানে নিয়ে যাইতাম যখন ছোটো 5 বছর বয়স থেকে নিয়ে যাইতাম।
এখন পাঠাও না
ওইখানে নিয়ে যাই না, যাওয়াই সম্ভব না আমার পক্ষে। আর গাড়ি ভাড়া লাগে এখন তো, ওকে গাড়িতে উঠাইতে নামাইতে আমি পারি না একাই। আর আমার হাজবেন্ড তো একাই মানুষ, কাজ করে, কাজ না করলে আমাদের খাওয়া নাই। একজন
তাহলে জয়গাঁও সাইডে হ্যান্ডিক্যাপ বাচ্চার জন্য এডুকেশন সিস্টেম নাই কিছু আপনার কোথায় নাই?
না, কিচ্ছু নাই, নাই তো না।
কি বলতে চাও অ্যাডমিনিস্ট্রেশনকে, কি করতে লাগবে এরকম মেয়ের ছেলের জন্য?
যদি এরকম এইখানে স্কুল থাকতো তাহলে এইখানে ফিজিওথেরাপি হইতো, তাহলে আমাদের ওইদিকে যাইতে লাগতো না। এখানে তাহলে ফিজিওথেরাপি করলে হয়তো ভবিষ্যতে ভালো হবে, দাঁড়াইতে পারবে। বলছে ফিজিওথেরাপি করাইলেই আর কি ইসে হবে, ডেভেলপমেন্ট হবে, হ্যাঁ এরকম বলছে।
ভালো।
কিন্তু আমাদের পক্ষে বলছে কি ওগুলার মেশিন পাওয়া যায়, আমাদের পক্ষে ওগুলো কেনাও সম্ভব না, গরিব মানুষ আমরা, কোথার থেকে কিনতে পারবো ওগুলা।
বয়স কত হয়েছে?
20 বছর।
বাবা কি করে
বাবা তো এমনি মিস্ত্রি কাজ করে।
আপনার?
আমার তো কই কিছু নাই, একে দেখতে লাগে, এদিকে বাড়ির কাজ করতে লাগে, আমি কিছু করি না।
আপনার নাম?
মিনু রায়।
এই গ্রামীণ এলাকাতে অ্যাড্রেস কি এই গ্রামীণ এলাকায়?
হ্যাঁ, ছোটো মেচিয়া বস্তি, ভক্ত চকতি।
विधायकज्यू, आज जान्न पायौँ है, जयगाउँ क्षेत्रमा एकजना बिमारी नानीलाई व्हिलचेयर पनि प्रदान गर्नुभयो, साथैमा यहाँ भिजिट गर्नुहुँदैछ है। र यहाँ एकजना नानी भनौँ न फिजिकली ह्यान्डिक्याप हुनुहुँदो रहेछ है, उहाँको घर आँगनमा पनि आउनुभएको छ है, र उहाँको समस्या पनि देखिहाल्नुभयो, के भन्नुहुन्छ त?
च्यालेन्ज। विशेष आज जयगाउँ भ्रमणमै थिएँ र अस्तिदेखि हाम्रो पञ्चायत बहिनीहरूले पनि भन्नुभएको थियो त्यहाँ जुन चाहिँ बच्चाहरूको अवस्था अलिकति सक्यो भने कस्तो के उपचारहरू है, त अब हेर्दै त्यही हेर्दै हिँड्दैछौँ र एकदमै अहिले यहाँ सुन्यौँ, अब यहाँ पनि आयौँ, नानी एकदमै फिजिकली अब च्यालेन्ज है। पहिला त उहाँ अब फिजियोथेरापीहरू सबै हुँदा त अलिकति राम्रो पनि हुँदै थियो भन्ने कुरा राख्नुभयो, तर अब टाढो भएकोले गर्दा कालचिनी फिजियोथेरापीहरू पनि गर्न सकिरहेको छैन। त्यस्तो कतिवटा असुविधाहरू पनि सुन्यौँ र सँगसँगै अब पढ्ने उहाँ 2 दिन पढाउँथ्यो पनि अरे, त्यो पनि अहिले अब टाढो भएकोले गर्दा भएको छैन। यही कतिवटा कुराहरू सुन्यौँ र हामीले यो सब कतिवटा फिजिकली च्यालेन्ज हाम्रो नानीहरूको निम्ति है, किनभने उहाँले पनि पढ्न पाउनुपर्छ, उहाँहरूको अधिकारको कुरा हो हगि, उहाँले सम्मानसहित जिउन पाउनुपर्छ भन्ने हेतुले पनि मैले मतलब 2-3 चोटि पहिला पनि सोसियल जस्टिस मिनिस्टरलाई पत्राचार गरेको थिएँ र हिजो अस्ति म आफै पर्सनली उहाँलाई भेटेर प्रत्येक ग्राम पञ्चायत अन्तर्गत फिजिकली च्यालेन्ज माने स्पेसल नानीहरूको निम्ति स्कुलको व्यवस्थाहरू हुनुपर्छ भन्ने हामीले प्रस्तावहरू राखेका थिएँ र त्यसको जवाब पनि मैले अस्ति पाएको थिएँ र त्यसको लागि कन्सर्न विभागमा उहाँहरूले जुन चाहिँ अब डिएम यहाँ तपाईँको यसमा बेङ्गलको जुन चाहिँ यो यसमा पनि उहाँहरूले पठाइसकेको कुराहरू सायद तपाईँले मेरो पेज मार्फत पनि देख्नुभयो होला। र हामी चाहन्छौँ कि यस्तो प्रकारको नानीहरूले पनि है सम्मानसहित जिउन पाऊँ। अघि उहाँहरूको तपाईँको पढ्ने जुन चाहिँ स्कुलको व्यवस्थाहरू अञ्चल अञ्चल वाइज भयो भने चाहिँ के हुन्छ भन्दा उहाँहरूलाई टाढो जानु पऱ्यो नि त। यसै त उहाँहरूलाई कति दिगदारी अब अप्ठ्यारो हुन्छ, कष्ट हुन्छ जान स्कुल टाढो। जस्तो अब यहाँबाट कालचिनी जानु कति गाह्रो हुन्थ्यो अब उहाँलाई भन्नुहोस् त, अब यहीँ भएदेखि कति राम्रो हुने। र त्यो प्रस्तावहरू हामीले राखेका छौँ। सँगसँगै उहाँले अझै एउटा कुरा मेरो संज्ञानमा अब दिनुभयो, त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको फिजियोथेरापी चाहिँ सेन्टरहरू ग्राम पञ्चायत वाइज भइदियो भने त अझै राम्रो, खालि स्पेसल नानीहरूको लागि मात्रै होइन। त्यो तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो सेन्टरहरू भयो भने चाहिँ तपाईँको 50-60 वर्षदेखि माने वयोवृद्धहरू हेर्नुहोस् है, ठन्डा महिनामा धेरै गाह्रो हुन्छ उहाँहरूलाई। त फिजियोथेरापी जस्तो यस्तो थेरापीहरू दिनु सक्यो, यो सेन्टरहरू बनाउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ। म यस विषयमा पनि उहाँले जुन चाहिँ कुराहरू मलाई संज्ञानमा दिनुभयो, यस विषयमा पनि पक्कै पनि पहल गर्छौँ र मिनिस्ट्रीमा यो विषयमा हामी कुरा राख्छौँ। अब भविष्यमा यो सुविधा छ।
ब्लक र जिल्ला प्रशासनहरूले पनि त यस विषयमा पहलहरू गर्नुपर्ने, उहाँहरूको पनि त यस्तो, किनकि यो सोसाइटीमा भइरहेको कुरोहरू एडमिनिस्ट्रेसनले चाहिँ के गर्नुपर्ने त?
निश्चय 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 पनि गर्नुपर्ने हो, निश्चय पनि गर्नुपर्ने हो। जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको आइडी जुन चाहिँ कतिवटा स्किम्सहरू छ उहाँहरूलाई जुन चाहिँ सहयोग गर्ने सोसियल जस्टिस मिनिस्ट्रीबाट, त्यो विषयमा मैले पहिला पनि चिठी पत्रहरू गरेको, उहाँहरूलाई केन्द्र सोसियल जस्टिस मिनिस्ट्रीबाट निर्देश पनि थियो कन्सर्न डिएमहरूलाई कि यसरी क्याम्पहरू गरेर यो नानीहरू कति छ के छ त्यो छुट्याउने, हेर्ने र तिनीहरूलाई उनीहरूको के रिक्वायरमेन्ट्सहरू छ त्यो रिक्वायरमेन्ट्सहरू पनि दिने, त्यो पनि व्यवस्था छ सरकारको।
के यो सरकारमा भएको छैन त?
होइन, अहिले त्यो अहिले त मैले धेरै दिन भयो देखेको पनि छैन। वेरेज मैले चिठी पत्रहरू गरेको हुँ, यहाँको डिएममा पनि मैले पहिला पनि गरेको हुँ, त्यो मेरोमा तपाईँले हेर्न सक्नुहुन्छ, सायद मेरो तपाईँले त्यो हेर्नु पनि भएको छ। र यही कतिवटा कुराहरू छ, यही आज त्यसरी हेर्दै अब गाउँ डुल्दैछौँ जयगाउँमा, अझै यस्तो कतिवटा जाँदैछौँ कति जग्गा, र हामी चाहन्छौँ र हामी अब यहाँको विधायक हुनको हैसियतमा पनि अब चेष्टा गरेका छौँ प्रत्येक कुराहरूलाई सरकार समक्ष पुगाउने। अब गर्ने नगर्ने त सरकारको दायित्व हो है, यो कुरो हो।
पब्लिकको चाहिँ के भूमिका रहनुपर्छ, किनकि यस्तो।
हेर्नुहोस्, मैले अघि त्यही भन्दै थिएँ, हाम्रो पञ्चायतहरू बहिनीहरूलाई सबैलाई नै, दाजुभाइहरूलाई सबैलाई भन्दै थिएँ, यो आवाज उठ्नुपर्छ यिनी हाम्रो यो के अरे नानीहरूको निम्ति, उहाँहरूको भविष्यको निम्ति सबै नै लागि पऱ्यो भने एक थुकी सुकी हजार थुकी नदी भन्छ। आज जुन चाहिँ स्कुलको डिमान्ड, अब आमाले त भन्नुहुन्छ नानी नरोएसम्म उहाँले आफ्ना है फिडिङ गर्दैन भनिसकेपछि अब सरकार त अब यसै पनि सरकार हमेसा कम्ती नै सुन्ने हुन्छ, त अलिकति आवाज उठाउनुपर्छ कि हाम्रो यी नानीहरूको निम्ति कि जिपी वाइज हो हाम्रो यहाँ नानीहरूको के अरे फिजिकली च्यालेन्ज अथवा स्पेसल नानीहरूको स्कुलको व्यवस्था हुन्छ। मलाई कालचिनी ब्लक दिव्याङ्ग एसोसिएसनले पनि यो विषयमा पत्रचारहरू गरेको थियो है, त्यो विषयमा त्यही भएर पनि हामीले यो कतिवटा कुराहरू राख्यौँ है, यो उठ्नुपर्छ आवाज।
धन्यवाद।